यो संविधानले जुन कल्पना गरेको छ त्यसलाई यदि एकदमै गम्भीरतापूर्वक हामीले हेऱ्यौँ भने मलाई लाग्छ मैले चाहिँ टर्म दिँदाखेरि यसलाई चाहिँ परिभाषित गर्दाखेरि यो एकबद्ध सङ्घीयता, अलग हुन नपाउने तर बढीभन्दा बढी स्वायत्तताको प्रयोग गर्ने भन्ने किसिमले यो संविधानसँग मेरो धेरै कुराहरू छन्, तर त्यो थाती राखेर पनि कुरा गर्दाखेरि यो संविधानले चाहिँ के छ भने युनाइटेड फेडरलिजमको कल्पना गरेको छ भन्दाखेरि अब यो संविधान आफैमा जो कि अलिकति हिन्ट गर्नुभयो, धेरै व्याख्या चाहिँ उहाँले गर्नु भएन, नेपाल कानुन आयोगको अध्यक्षज्यूले धेरै व्याख्या चाहिँ गर्नु भएन। मलाई लाग्छ यो संविधान लेख्दाखेरि त केही न केही बुद्धि पुर्याएर त लेख्यो होला नि त, केही छलफल गरेर लेख्यो नि, जे मन लाग्यो त्यो त लेखा छैन नि, अलिअलि गडबड भएछ अनि कम्प्लिकेसन्सहरू तपाईँ पनि चर्चा गर्नुहुन्छ अधिकारको कुरामा, अनुसूचीको कुरामा या अरू कुरामा जुन कम्प्लिकेसन्सहरू जो विचार पुर्याएर गर्नुपर्ने हो त्यो भएको नै छ, तर त्यसलाई हामीले थाहा नै राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। भन्दाखेरि अन्तर सम्बन्धको बारेमा यो संविधान स्पष्ट छ मलाई लाग्छ, र कुन ट्र्याकबाट जाने भन्ने कुरामा पनि यो संविधान स्पष्ट छ। त यो जुन विधेयक छ त्यो मलाई चाहिँ के लाग्यो भनेदेखि यो होल्डिङ टुगेदर फेडरलिजमको कल्पनाबाट पनि होइन, यो युनाइटेड फेडरलिजमको कल्पनाबाट पनि होइन, टुवार्ड्स एगेन युनिटारिजमको कल्पनाबाट आएको जस्तो लाग्यो मलाई, होइन? म यसको कारण म बताउँछु, किनभने यो अन्तर सम्बन्धको कुरा गर्दाखेरि यो संविधानले अन्तर प्रदेश समिति बनाएको छ। त्यो समिति के हुने भन्ने कुरा पनि संविधानले भनिदिएको छ, त्यसको कार्यविधि पनि कसरी बनाउने, अलग कानुन बनाउनु पर्दैन भन्ने कुरा पनि यो संविधानले नै भनिदिएको छ। भनेदेखि यसमा मेरो प्रश्न के छ भने यसमा राष्ट्रिय समन्वय परिषदको कल्पना गरेर यो जुन तपाईँको यहाँ प्रस्तुत गरिएको छ त्यो चाहिँ के हो भने टुवार्ड्स युनिटरिजम। किनभने युनाइटेड फेडरलिजममा के हुनु पर्यो भने कि सङ्घको बढी से बढी स्वायत्तता दिएर प्रदेशलाई देखरेख गर्ने या नियन्त्रण गर्ने हुनु पर्यो, प्रदेशले बढी से बढी स्वायत्तता दिएर स्थानीय तहलाई चाहिँ देखरेख गर्दै त्यसलाई चाहिँ के भनेदेखि स्वायत्तता दिएर नियन्त्रण गर्नुपर्ने व्यवस्था हुनुपर्नेमा यो जुन विधेयक छ, म कानुन मन्त्रालयसँग यो मेरो प्रश्न र हजुरसँग पनि कि हजुरको दृष्टिकोण चाहिँ के छ, यो चाहिँ एउटा राष्ट्रिय समन्वय संविधानले कल्पनै नगरेको राष्ट्रिय समन्वय परिषदको किन कल्पना गरेन, त्यसको कारण त होला नि। अन्तर प्रदेश परिषद बनाउँदाखेरि यो प्रदेश प्रदेश बिचमा समन्वय गराउनु पर्ने स्थिति हुन्छ, त्यस कारणले चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश समिति बनाउने भनी यो संविधानले त कल्पना गर्यो। तर यो संविधानले जहाँ पनि सङ्घ प्रदेश र स्थानीय तहको कुरा गर्दा गर्दै पनि राष्ट्रिय समन्वय परिषद बनाएन, बल्कि यो संविधानले के भनेको छ भनेदेखि कि प्रदेशले स्थानीय निकायले कसरी कानुन बनाउँछ भन्ने कुरा प्रदेश कानुनले तय हुन्छ। भन्दाखेरि स्थानीय निकायहरूलाई यो संविधानले अलिकता भनौँ न त्यो प्रष्टसँग नभने तापनि स्थानीय निकायहरूलाई प्रदेशले कन्ट्रोल गर्ने भन्ने किसिमको धारणा, त्यो मर्म, त्यो भावना यो संविधानमा चाहिँ देखिन्छ। तर यसरी चाहिँ के भनेदेखि एउटा राष्ट्रिय समन्वय परिषदको परिकल्पना संविधानभन्दा फाजुल ल्याउँदाखेरि यो टुवार्ड्स युनिटारिजम, यो सेन्ट्रलिजमको मतलब यसले चाहिँ गन्ध दिन्छ, यो हो कि होइन, कुन उसबाट आएको एउटा कुरा म यो चाहिँ सोध्न चाहन्छु। फेरि यो अन्तर सम्बन्ध सम्बन्धी कुरा संविधानमा जुन कुरा छ त्यस हिसाबले नै अन्तर सम्बन्ध सम्बन्धी कानुन बनाउने। मलाई चाहिँ के लाग्यो भने यो संविधानको धारा 235 त्यसमा पनि मलाई लाग्छ कि भने म भन्न चाहन्छु यो कुरा र म इमान्दारीपूर्वक भन्न चाहन्छु कि हाम्रो नेपाल कानुन आयोगको अध्यक्षज्यूले अलिकति मात्रै चर्चा गर्नुभयो, त्यसलाई व्याख्यातिर चाहिँ जानु भएन उहाँ। 235मा के छ भनेदेखि आवश्यक कानुन बनाउने छ। कानुन के को आधारमा बनाउँछ त? अन्तर सम्बन्धको बारेमा संविधानले जुन कुरा राखेको छ त्यसको आधारमा कानुन बनाउने हो। तर त्यो धाराको प्रयोग चाहिँ राजनीतिक रूपमा गरिएको जस्तो मलाई लाग्यो यो विधेयकबाट। यसमा छलफल गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय यो पनि हो कि भन्ने मलाई चाहिँ लाग्छ। यहाँ जस्तै भनौँ न, एउटा उदाहरणको लागि मात्रै भनौँ, अब कुन मुद्दा जाने, कहाँ जाने, यो अन्तर सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धसँग सम्बन्धित कुरा चाहिँ होइन। त्यस कारणले यसमा एउटा एक ठाउँमा छ नि त्यो मुद्दाहरूको बारेमा, त्यो यी सब कुराहरू यसमा चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छैन।
8मा होला, परिच्छेद 8मा छ जस्तो।
यसमा यो कानुन त सहज गर्नु पर्यो। संविधानले जुन स्वायत्तताको अधिकार दिएको छ नि, जुन जुन अधिकार दिएको छ त्यसको लागि त्यसको चाहिँ अब व्याख्यात्मक टिप्पणीमा पनि केही छैन। त्यो खालि एउटा टाल्ने हिसाबले व्याख्यात्मक टिप्पणीको चाहिँ के भनेदेखि यो उ गरेको छ, त्यसमा के कारणले के व्यवस्था गर्न भनेर चाहिँ केही होइन। त्यो एउटा चाहिँ सब्जेक्टिभ, हामी चाहिँ जाँचमा केही नआएपछि, कुरा नबुझेपछि हामी जाँचमा चाहिँ चारवटा वाक्यलाई एउटै वाक्यमा लेखिदिन्छ, जसरी अर्थ लगाए पनि हुन्छ भन्ने त्यो हिसाब किताबले यो चाहिँ आएको रहेछ। यसबारेमा यो जुन छ राष्ट्रिय समन्वय परिषद र को बारेमा चाहिँ एउटा प्रश्न मेरो छ, कानुन मन्त्रालयले कसरी सोचेको छ, कसरी ल्याएको छ। अर्को कुरा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वयका निमित्त आवश्यक कानुन बनाउने कुरालाई चाहिँ कसरी व्याख्या गरेको छ कानुन मन्त्रालयले। मलाई लाग्छ कि जुन पनि कानुन बनाउन पाइने भन्ने कुरा चाहिँ छैन। त्यो संविधानमा अन्तर सम्बन्धीसँग सम्बन्धित विषयमा समन्वय गर्नुको लागि मात्रै कानुन बनाउन पाउँछ, जे पनि कानुन बनाउन चाहिँ सक्दैन। यसबारेमा चाहिँ म कानुन मन्त्रालयको धारणा चाहिँ बुझ्न चाहन्छु।
यसो गरौँ अब यो हुन्छ हुन्छ
यो आज नभए पनि भोलि भए पनि हुन्छ।